यस्त्रिपुरं हरेण हरिणा व्याजात् बलिं बधनत स्रष्टुं वारि भवोद्भवेन भुवनं शेषेण धरतुं धरां पार्वत्या महिषासुरप्रमथने सिद्धाधिपैः सिद्धये ध्यातः पञ्चशरेण विश्वविजये पायात्स नागाननः। नमस्कार, BMHD टेलिभिजनको प्रभातकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। अब लागौँ राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरूका लागि आज पठन पाठनमा राम्ररी मन जानेछ। व्यापार व्यवसाय पनि फस्टाउने देखिन्छ। यात्राबाट सफलता मिल्नेछ। दाम्पत्य जीवन अत्यन्त सुमधुर रहनेछ। साथीभाइहरू पनि टाढिन सक्छन्। स्वास्थ्यको समस्या यथावत रहनेछ। सन्तानबाट मध्यम सन्तुष्टि मिल्नेछ। धर्मकर्म पनि मन जाने देखिन्छ। वृष राशि। वृष राशि हुनेहरूका लागि आज विशेष गरी मन उत्साहित हुनेछ। तपाईँले अनावश्यक ठाउँमा चाहिँ अनावश्यक बोल्दाखेरि केही पछुताउनु पर्नेछ। नसोचेका मान्छेहरू पनि शत्रुतापूर्ण व्यवहार तपाईँलाई गर्ने देखिन्छ। लेनदेनको कारोबारमा एकदम होस पुर्याउनुहोला। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आज तपाईँलाई पेट सम्बन्धी समस्याले दुःख दिने देखिन्छ। सन्तानबाट सन्तुष्टि मिल्नेछ। घर गृहस्थीको पनि राम्रो सुख देखिन्छ। आज पराक्रम यथेष्ट मात्रामा बढेर गएको छ। दाँतको समस्याले पनि तपाईँलाई दुःख नदेला भन्न सकिन्न। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आज कुकुर सर्प जस्ता विषालु जीवजन्तुबाट होस पुर्याउनु पर्ने देखिन्छ। धर्मकर्म मन जानेछ। विभिन्न प्रकारका शुभ कर्महरू गर्न मन लाग्नेछ। तपाईँले बोलेको बोलीको प्रभाव अरूमाथि राम्ररी पर्ने पनि देखिन्छ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि सूर्यको शुभ प्रभावले गर्दाखेरि महत्त्वपूर्ण पद प्रतिष्ठाहरू आइपर्नेछन्। तपाईँमाथि तपाईँलाई विश्वास गर्नेहरू धेरै नै बढ्नेछन्, तर तपाईँले त्यो विश्वासलाई टिकाइराख्न भने अलिकति विशेष मेहनत गर्नुपर्ने देखिन्छ दर्शकवृन्द। साथसाथै शत्रुहरू पनि परास्त हुनेछन् आज। कन्या राशि। कन्या राशि हुनेहरूका लागि राशि स्वामी बुधको शुभ प्रभावले गर्दाखेरि अध्ययन अध्यापन अत्यन्त राम्ररी बढेर जानेछ। लेखन कलातिर गणितको चाहिँ भनौँ ज्ञानमा पनि तपाईँको मन अत्यन्त अग्रसर हुने देखिन्छ। साथसाथै तपाईँको कतै डुबेको पैसा पनि फर्कने देखिन्छ आज। तुला राशि। तुला राशि हुनेहरूका लागि आज तपाईँको बोलीको प्रभाव राम्ररी पर्ने देखिन्छ। कसैले तपाईँलाई चाहिँ केही सामान राख्न दिएको छ भने जस्ताको तस्तै फिर्ता गर्न अलिकति कसरत गर्नुपर्ने हुन्छ, किनकि कसैले त्यो सामान लुकाइदिन सक्छ अथवा चोर्न पनि सक्छ। त्यस्तोमा एकदम होस पुर्याउनुहोला। वाहन सुखको राम्रो योग रहेको छ आज। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि राशि स्वामी मङ्गलको शुभ प्रभावले गर्दाखेरि तपाईँमा एक प्रकारको आँट, साहस, पराक्रम यथेष्ट मात्रामा बढेर जानेछ। साथसाथै अरूको विश्वास तपाईँमाथि धेरै नै बढ्नेछ अर्थात् दोब्बरै हुनेछ। विभिन्न प्रकारका पद प्रतिष्ठाहरू प्राप्त हुनेछन्। विद्याको क्षेत्रमा सफलता मिल्नेछ। तपाईँले बोलेको बोलीको प्रभावले गर्दाखेरि धेरैले चाहिँ भनौँ सन्मार्ग अनुसरण गर्ने देखिन्छ आज। धनुराशि। धनुराशि हुनेहरूका लागि आज देवगुरु बृहस्पतिको शुभ प्रभावले गर्दाखेरि तपाईँमा एक प्रकारको आँट, साहस, पराक्रम बढेर जानेछ। कूटनीतिको क्षेत्रमा तपाईँलाई सफलता मिल्नेछ। राष्ट्रको तर्फबाट महत्त्वपूर्ण जिम्मेवारी तपाईँलाई आउने पनि देखिन्छ। मकर राशि। मकर राशि हुनेहरूका लागि आज शनिको खराब प्रभावले गर्दाखेरि यात्रामा चोटपटक लाग्न सक्छ, वाहन क्षति हुन सक्छ। भगवानले हात थाप्छन् तर पनि त्यसमा एकदम होस पुर्याउनु पर्ने देखिन्छ। अध्ययन अध्यापनमा त्यति मन जाने देखिँदैन। मनोरञ्जनतर्फ पनि मन अत्यन्त उन्मुख हुनेछ र अनावश्यक खर्च पनि बढेर जाने देखिन्छ आज। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आज आफू केही पनि नगर्ने र अरूले के गरो कसो गरो भनेर खोजी नीतिमा मात्रै चाहिँ चियो चर्चो निन्दोमा मात्रै दिन बित्ने देखिन्छ आज। तसर्थ अलिकति होस पुर्याउनुहोस्। म के को लागि जन्मिएको हुँ, के म अरूको चाहिँ चियो चर्चो गर्नको लागि मात्रै हो र मैले आफूले केही पनि गर्नु पर्दैन र भन्ने चाहिँ सो गहन चाहिँ एकछिन आँखा चिम्लेर ध्यान गर्नुहोस् र चाहिँ अन्तरात्माको ध्वनि अनुसार कर्म गर्नुहोस्। अरूको लहैलहीमा नलाग्नुहोस्। कागले कान लयो भन्दै कानी नछामी पछि पछि दौडनाले केवल तपाईँले दुःख मात्रै प्राप्त गर्नुहुन्छ। तसर्थ तपाईले पनि आज विशेष गरी गणेशजीको आराधना गर्नुभयो भने मात्रै दिन सफल तरिकाले बिताउन सक्नुहुनेछ। र अन्तिम मीन राशि। मीन राशि हुनेहरूका लागि आज विशेष गरी राशि स्वामी देवगुरु बृहस्पतिको शुभ प्रभावले गर्दाखेरि तपाईलाई कूटनीतिमा सफलता मिल्ने देखिन्छ। साथसाथै शुक्रको शुभ प्रभावले गर्दाखेरि तपाईको बोलीको प्रभाव अत्यन्त राम्रो हुनेछ। यदि तपाई कानुनी व्यवसायमा हुनुहुन्छ भने त्यसबाट सन्तुष्टि मिल्नेछ। साथसाथै विपरीत लिङ्गीप्रतिको आकर्षणले मन बेचैन बनाउनेछ र खर्च पनि बढाउने देखिन्छ आज। दर्शकवृन्द, कार्यक्रम शुभ प्रभात यहाँहरूलाई कस्तो लागिरहेको छ? कुनै सल्लाह, सुझाव र जिज्ञासा छ भने विशेष गरी तपाईलाई भूत भविष्य र वर्तमान सम्बन्धी आफ्नो जन्मकुण्डली सम्बन्धी कुनै जिज्ञासा छ भने चाहिँ म के को लागि जन्मिएको हुँ, म के गर्न सक्दछु, म कुन कर्म गर्नको लागि चाहिँ म उन्मुख हुन सक्दछु, त्यसमा मलाई सफलता मिल्दछ, भाग्यले साथ दिन्छ भन्ने विभिन्न जिज्ञासाहरू छन् भने तलको नम्बरमा प्रत्यक्ष सम्पर्क गरेर विशेष जानकारी हासिल गर्न सक्नुहुन्छ र सानन्दको जिन्दगी जिउन सक्नुहुन्छ। आजलाई भने मलाई बिदा दिनुहोस्। यहाँहरूको दिन अत्यन्त मङ्गलमय बनोस्, शुभ कार्यमा उन्मुख भइरहोस् र सकारात्मक विचारले, राम्रो सोचाइले यहाँहरूको दिन बितोस्। जय होस्।